त्यो के पो नाम पनि रङ छैन, त्यो पनि आउँछु भनेको त।
रवि लामिछानेले बाल
म त सुकुम्बासी, म त साथी फतेबाट आएको अहिले आयो, कहाँ आयो त?
छाती थाप्छु भन्ने मान्छे अहिले कुन दुनियाँमा लुकेर बस्यो?
दिनुहोला सबैजनाले।
दुनियाँको सुकुम्बासीहरू
प्रायः कार्यक्रम अन्त्यमा महत्त्वपूर्ण कुरा पनि
कहाँ आयो त? कहाँ गयो तिनीहरू अहिले?
तपाईँहरूलाई उठाउँदैन अरे,
हुन्छ, धैर्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उठाउँदैन कुरा त्यो कहाँ गयो? त्यो कहाँ गयो क्या?
यसरी नै
त्यो बोलेको मान्छे बोलेको छोरा मान्छेले बोल्ने हो क्या?
खोलाको छेउमा मात्र उठाउँछ अरे क्या।
स्थानीयवासी
बन्दुक छोरा मान्छेको लु कहाँ गयो तिनीहरू?
श्री सूर्य
यहाँ आउँदैन,
यो खोलाको छेउमा चाहिँ के बालेनले बनाइदिएको घर हो?
राईज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध।
त्यसको बाबु
खोलाको छेउमा बालेनले बनाइदिएको घर हो? हामीले खोला घेरेर हामीले चाहिँ के अरे यो गरेर चाहिँ बनाएर बसेको झुप्रो हो, के बालेनले बनाइदिएको हो?
उठाओस्, ल हामी पनि छौँ ल, ज्यान यता आउँछ लु, कसले गर्दैछ लु आओस् त।
जय सुकुम्बासी, जय धरान। यो ज्यान मात्रै नभएर यो सारा जनताले तपाईँको ज्यान बलिदान दिन्छ। डोजर त तपाईँ चाहिँ तीन कुनादेखि नभएर तपाईँ चाहिँ हर कुना कुनाको तपाईँ चाहिँ गल्लीमा जहाँदेखि डोजर छिर्छ त्यो डोजर छिर्न पाउँदैन धरानमा चाहिँ। हामी सारा नेपाली छौँ, सारा धरान जनता छौँ। यदि त्यो ठाउँमा हाम्रो ज्यान बलिदान किन नजाओस्, इतिहास रहन्छ। एक दिन मर्ने हो, दुई दिनको पाहुना हो। सारा तपाईँको चाहिँ सुकुम्बासी नभएर धनी तपाईँ चाहिँ 4 तले 5 तले बिल्डिङका हाम्रा जति पनि नेपाली दाजुभाइहरू किन नहोस्, सबै एउटै हो। त्यसो हुनाले म के भन्न चाहन्छु भनेदेखि अहिले यहाँ हिँडिरहेको साथीहरूले भन्नु होला काम छैन, कतिले भनिराख्नु होला मनमा, नभन्नु होला त आफ्नो ठाउँमा छ, तर काम छैन, भेला भयो, के अरे विरोध गर्यो भनेर भनिरहनु भएको छ। तर तपाईँ हामी एकजुट हुनुपर्छ राम्रो कामको लागि, देश विकासको लागि र राम्रो कामको लागि। यो राम्रो कामको लागि हो, किनकि आज धरानको सुकुम्बासी मात्रै नभएर सारा नेपाली नेपालभरिको सुकुम्बासीहरूको तपाईँ चाहिँ व्यवस्थापन हुनुपर्छ। पहिला व्यवस्थापन गर्नु पर्यो र त्यो ठाउँमा बस्ने बाध्यता कसले बनायो त भन्दाखेरि यो सरकारले हो। हिजो जग्गा किन छोडे? त्यो बेला नै तपाईँ चाहिँ बस्नु नदिनु पर्ने थियो नि त। त्यतिखेर सरकार थिएन, थिएनै सरकार होइन र। र आज तपाईँ चाहिँ खाइ नखाइकन बिचराहरू बिल्डिङ बना त्यही सुकुम्बासीको तपाईँ चाहिँ लेबर चाहियो होइन, रोड बना त्यही सुकुम्बासीको लेबर चाहियो। तर आज तपाईँ चाहिँ देश विकास भइसकेपछि त तपाईँ चाहिँ आज त्यो ठाउँमा पुग्दै गर्दा चाहिँ पुरा सुकुम्बासीलाई चाहिँ तपाईँ चाहिँ डोजर लाउने, त्यो घरमा तपाईँ चाहिँ खाइ नखाइकन तपाईँ चाहिँ लेबर गरेर कमाएको तपाईँको चाहिँ एउटा सियो पनि तपाईँको आज डोजर लाएर तपाईँको पुरै विनाश बनाइदिनु भएको छ। भनेपछि उहाँलाई के बितेको होला? त्यो जुन सुकुम्बासी विहीन बनाएको परिवारको ठाउँमा 30 सेकेन्ड मात्रै बालेन सरकार बसेर हेर्नु होला, तपाईँलाई के बित्छ? हिजो तपाईँको चाहिँ आफ्नो परिवारमा चाहिँ पर्दाखेरि चाहिँ 2 सेकेन्ड मात्रै तपाईँ चाहिँ ढिलो हुँदाखेरि सिंहदरबार जलाउने, आज तपाईँको चाहिँ सारा नेपाली रुँदै गर्दाखेरि तपाईँकोमा नरुने दया भावना छैन। अहिले तपाईँको चाहिँ दुई तिहाई सरकारले तपाईँको चाहिँ जुन शासन चलाइरहन्छ त्यसको प्रतिपक्षमा बोल्ने फेरि हाम्रो पार्टीका जो केन्द्रीय अध्यक्ष अथवा हाम्रो पार्टीको अध्यक्ष चाहिँ हुनुहुन्छ पूर्व मेयर सदा हर्कराज साम्बाङज्यू, उहाँ मात्रै हुनुहुन्छ। अरू चाहिँ कहाँ हुनुहुन्छ त यतिखेर? सबै सारा पार्टी मिल्नु परेन। आज तपाईँको चाहिँ हामीले मात्रै नेतृत्व गरेको नै यो ठाउँमा, तपाईँहरू पनि यो ठाउँमा हुनुपर्ने हो। किनकि हिजो भोट माग्नु जाँदा त तपाईँको चाहिँ सुकुम्बासीमा तपाईँहरू हुनुहुन्थ्यो। र मैले धेरै बोलेँ होला, माफ गर्नु होला, किनभने हाम्रो धेरै वक्ताहरू हुनुहुन्छ। यति भन्दै मेरो दुई शब्द यहाँ नै टुङ्ग्याउँछु। हस्, धन्यवाद, जय माटो।
यो तमाम आम भेलामा उपस्थित हुनुहुने महानुभावहरूलाई र विशेष यो समय दिनुहुने हाम्रो सञ्चालकज्यूलाई पनि धन्यवाद। र हामीलाई नेपालमा अति नै दुःखको दिनहरू आएको छ है, र यहाँ दुःखको दिन सँगसँगै हामी आपद विपदमा हामी परेका छौँ। बालेन सरकारलाई हामीले चुपचाप घन्टी छाप भनेर मेची महाकालीबाट हामीले भोट दिएर होइन हामीले जितायौँ। तर हामीलाई यो सुकुम्बासी बनाउने यो सरकार हो, यही सरकारले सुकुम्बासी बनाएको हो। र आजभन्दा 40 वर्ष अगाडिदेखि 7-8वटा 9-10वटा चुनावमा यसले गरिब दुखी सुकुम्बासी जनतालाई साधन बनाएर यिनीहरू सत्तामा पुगे, यिनीहरू मन्त्री भए, प्रधानमन्त्री भए है। तर आज सुकुम्बासीका जनतालाई यो सरकारले कतिवटा कम्पनी, कारखाना, उद्योग, फ्याक्ट्री खोलेर कति आविष्कार गरेर विश्वका अगाडि आफूलाई महान नेपाली नेपालको संसद बनाएर देखाएर यसले यो सर्वसाधारण यी चाहिँ गरिब निमुखा जनतालाई कुन कुन फ्याक्ट्रीमा रोजगार दिँदछ र मासिक तलब एक घर एकजना एक घर चाहिँ उसले तलब दिँदछ। र यो सरकारले हामीलाई रणनीति गरेको छ, साम दाम दण्ड भेद चलाएको अहिले धेरै वर्ष अगाडिदेखि छ। र गरिब दुखी निमुखा जनताहरूलाई यिनीहरूले एउटा लेखाजोखा र नापजोख यिनीहरूले गरेको धेरै वर्ष धेरै पुस्ता अगाडिदेखि हो। र यिनीहरूको हिसाबमा यिनीहरूले यहाँ यिनीहरूको वेदैमा ब्रह्मा विष्णु वैश्य शूद्र भनेर लेख्ने यिनीहरू नै हुन्। र यिनीहरूले चाहिँ यो सुकुम्बासीमा 100मा 90% चाहिँ कुन वर्गको मान्छे छ, कुन वर्गको मान्छे छ भनेर नापजोख गरिकन यिनीहरूले आज हामीमाथि आपद विपद ल्याएको छ र हामीलाई यिनीहरूले मान्छे नमानेर आज यस्तो दुर्व्यवहार गरेको छ। नेपालको 80% जमिन कुन समुदायको हातमा छ तपाईँले लेखाजोखा हेर्न सक्नुहुन्छ। 20% जमिनमा कुन कुन समुदाय बसेको छ यिनीहरूलाई सम्पूर्णलाई थाहा छ यो सरकारलाई। र यो सरकार भनेको नस्लीय सरकार हो, यो सरकार भनेको बडभेदी सरकार हो। धरानमा दलितहरू 5,000 भन्दा माथि, 5 लाखभन्दा माथि दलितहरू छन्, जनजातिहरू छन् र मधेसीहरू छन्। यिनै जनता चाहिँ 100मा 90% भन्दा माथि चाहिँ सुकुम्बासी बनाएर राख्ने यिनीहरू हुन्। यिनीहरूले चाहिँ पछाडि बितेर गएका सरकारले स्थापित गरेको सुकुम्बासी हो। तिमीहरूलाई चुनाव जित्यो भने म धनी पूर्जा दिइहाल्छु, धनी पूर्जा दिइहाल्छु भन्दै यिनीहरूले 7-8 वटा 9वटा चुनाव जितेर गए, तर आजसम्म हामीलाई यिनीहरूले धनी पूर्जा नदिएर सुकुम्बासी बनाउने यही सरकारले हो। र हामीलाई भुलमा पारेर आज उठीबास लगाउन लागेको छ। छिमेकी देश भारतमा गरिब दुखीलाई, सर्वहारा मुखालाई, दलितहरूलाई चाहिँ उसले रासन कार्ड दिएको छ, आधार कार्ड दिएर रासन कार्ड दिएको छ। नेपालबाट भारतमा गयो भने कुनै पनि नेपालीले आधार कार्ड बनाएपछि उसलाई रासन कार्ड दिएको छ, ऊ नाङ्गै भोकै राखेको छैन भारत सरकारले भने। आज नेपालमा चाहिँ विश्वका अगाडि हामीलाई उठीबास लगाएर हामीलाई गर्न खोजेको छ। र नेपालमा आज 5,000 5 लाख सेना भर्ती गर्नेवाला छ नेपाल सरकार, नस्लीय सरकारले। किनभने यो सेना पुलिस चाहिँ हामीलाई दबाबमा सारा नेपालीलाई उसले मान्छे नमानेका मान्छेलाई चाहिँ यसले एउटा चक्रव्यूह सेना र यसले 18,000 चाहिँ एकदम शक्तिशाली सेना, यसले गोरिल्ला तालिम दिएका सेनाहरू राखेर हामीलाई ध्वस्त पार्नलाई, हामीलाई निमित्त पारेर यहाँ नेपालबाट खेद्नलाई उसले यस्तो यो रणनीति अप्नाएको छ। यो देशको सरकारले साम दाम दण्ड भेदको एउटा स्वस्तिक चिन्ह छाप लाउन लागेको छ हामीलाई, त्यही स्वस्तिक चिन्हले हामीलाई सिध्याउन खोजिरहेको छ। यसकै परिणाम हामीले भोग्नु पर्यो आज। त्यसले गर्दाखेरि हामी होसियार हुने हो। र अब हामीलाई ठुलो आपद विपद आइरहेको छ बर्खा मासमा है, हामीलाई न स्वास्थ्य, न शिक्षा, न रोजगार, हामी बेरोजगारी नाङ्गा र भोका जनतालाई नेपालबाट खेद्नलाई त्यति धेरै ठुलो अभियान चालेको छ है। तर अब बाँच्नुभन्दा मर्नु भलो छ अब होइन। त्यसले गर्दा डोजर ल्याएर हेर्नुहोस् कस्तो हुँदो रहेछ है। तर म के भन्छु भने यो सरकार फेरि पनि सत्ता टिकाइराख्ने हो भने उसको डोजर बालेन सरकारले ब्याक गर्नुपर्छ र उसले उसको मोडालिटी परिवर्तन गर्नुपर्छ र सर्वैसर्व गरिब दुखी जनता रुवाएर यो मान्छेलाई भलो हुँदैन। र अब सर्वसाधारणबाट जिउ छाडा मान्छे भइसकेका छौँ हामी होइन। त्यो सिंहदरबारमा बस्नु भएको छ कि रवि र बालेन कहाँ बस्नु भएको छ? तपाईँहरूले यो गरिब दुखी जनताको यस्तो खालको घरबार भत्काउने काम नगर्नु होला। र कुनै धनीका नम्बरी जग्गामा चाहिँ कुनै गरिबले झुप्रो बनाएर बस्यो भने नम्बरी वानले त खेद्न पाउँदैन भन्ने कानुन छ नेपालमा होइन। र पहिला नै जग्गा राख्ने तिमी सरकारले नै हो र खेल्ने तपाईँहरूले आँटेको हो। जनता हामी सरकारी हौँ, हाम्रो जग्गा सरकार हो। र पिता पुर्खादेखि जङ्गल खोला बगर बिराएर बस्ने चलन छ होइन। त्यही चलन अनुसार आज हामी चाहिँ गरिब गुरुबा बनिएको कारणले हाम्रो यस्तो दुःख छ है। त्यसले गर्दा तुरुन्त धनी पूर्जा दियोस् र बालेन सरकारले धनी पूर्जा दियो भने तपाईँको सधैँका लागि जय जय हुनेछ, हाई हाई हुनेछ। तर उठीबास लाग्ने प्रयास गर्नु भने धरान रगतको खोलो बग्नेछ है। यति कुरो ख्याल गर्नु होला है। डोजर कहाँ पुग्नेछन्, वीर गोर्खालीको शक्ति तपाईँले यसपालि थाहा पाउनुहुनेछ।
यो दुई तिहाईको सरकारले हामीलाई विचार गरिरहेको छ अरे। अनि मलाई लाज लाग्यो र मलाई हाँस उठ्यो, किनभने यो मुलुकको जनताको एउटा सार्वभौम सत्ताको लागि, जनताका हक अधिकारको लागि पटक पटक जेल परेको मान्छे म छु। त्यसले गर्दा मलाई हताश लाग्यो। आज दुई तिहाईको सरकार गणतन्त्र ल्याउँदै गर्दा उहाँ कुन्दुलोमा हुनुहुन्थ्यो। आज उहाँ यदि दुई तिहाईको सरकार हो भने, आज उहाँ यो देशको अभिभावक हो भनेदेखि आज उहाँले को जनता भोको नाङ्गो छ यो मुलुकमा, को जनताले आज शिक्षा पाएको छैन, कसको घर आज चुलो आज बलेको छैन, को आज अनपढ छ, को बेरोजगार छ भनेर बुझ्नुपर्छ कि पर्दैन? तर उहाँले के गरिराख्नु भएको छ यो मुलुकमा? उहाँले आज सहकारी ठगेर आज सारा खाँदै गर्दाखेरि आफै उहाँ सहकारीमा विवादित हुनुहुन्छ।
आज नागरिकता काण्ड, आज यो मुलुकका ठुला नेताहरू तपाईँको वाइबाडी काण्ड, तपाईँको सहकारी काण्ड, बालुवाटार काण्डमा मुछिएको अवस्थामा उहाँ किन छानबिन गर्नुहुन्न? आज दुखी दिन दुखीको आज घरबार डोजर चलाएर यो मुलुकमा उहाँ किन अग्रसर हुनुभएको छ? कति दिन उहाँले चाहिँ यो मुलुकमा आज राज्य सत्तामा टिक्नुहुन्छ? उहाँ यो मुलुक, उहाँ आज उत्तर कोरियाको किमजोङको पारामा हुनुहुन्छ कि आज उहाँ आज तपाईँको पाकिस्तानी शैली, तपाईँको सैनिक शासनको तपाईँको चाहिँ एउटा धङधङमा हुनुहुन्छ कि आज प्रजातान्त्रिक परिपाटीको चाहिँ शासन सत्तामा उहाँ दुई तिहाईको सरकार भएको हो? कुन दिन आज चाहिँ कुन कुरा गरेर आज जनताको चाहिँ तपाईँको कुराहरू गरेर, जनताको भलाइको कुराहरू गरेर आज यो सत्तामा पुग्नु भएको हो? आज उहाँलाई यो प्रश्न गर्ने कि नगर्ने? होइन भनेदेखि उहाँ आज सचिएर आज एउटा कुरा के आएको छ भनेदेखि आज नापी गर्ने अरे, आज समन्वय गरेर आज तपाईँको चाहिँ छानबिन गर्ने अरे, त्यो टोलीहरूलाई खटाएको कुराहरू पनि आज आएको छ। तर त्यो कुरा आज उहाँले त्यो छानबिन गर्नु होइन, पहिला व्यवस्थित मान्छेहरूलाई, व्यवस्थित घरबार विहीनहरूलाई व्यवस्थित गर्नु पहिला पर्यो, त्यस पछाडि के के गर्नुपर्छ उहाँले गर्ने हो। उहाँले आज जनताको कुराहरू उठाउँदै गर्दा, दुःखका कुराहरू उठाउँदै गर्दाखेरि हिजो चुनावको दिन आज त्यो तपाईँको 2-3 महिना नपुग्दै आज यो सरकारले भुलिसकेको छ। आज ऊ भ्रष्टाचारीहरूको कुरा सुनेर, तपाईँका धनीका कुराहरू सुनेर आज गरिबको कुराहरू, आज दिनदुखीको कुराहरू थापिराख्दै उहाँ उँधो गतिमा हुनुहुन्छ। त्यसले गर्दा यो चोकबाट म एउटा उहाँलाई सुझाव दिन्छु, यो सरकारलाई टिकाउने हो भनेदेखि, जनताको भलाइ गर्ने हो भने पहिला जनताको घर दैलोमा जानुहोस्, आज बुझ्नुहोस्। तपाईँले आज जितेर कुनै ठाउँमा फर्केर आज जनताको दुःखमा समावेश हुनुभएको छ। बरु हाम्रा राष्ट्रिय नेता हर्क साङपाङले तपाईँको उहाँको अगुवाईमा स्ट्याटस लेख्दै अभियान लागू गर्दै आज घरबार विहीनलाई साथ दिइरहेको अवस्था छ। तर तपाईँ भनेको चाहिँ एउटा यस्तो हुनुहुँदो रहेछ, यो रासोपा भनेको जहिले तपाईँको ठुलालाई मात्रै चैन, अब सानालाई मात्रै ऐन र जनताको पक्षमा कहिले नबोल्ने, धनीको पक्षमा बोल्ने यस्तो पार्टी यो रासोपा रहेछ। त्यसले गर्दाखेरि अब म धेरै कुरा यहाँहरूलाई गर्न चाहन्न, किनभने अलिकति म बिरामी छु, अप्ठ्यारोमा पनि उभिरहेको छु, अब पालो आउँदो रहेछ मेरो पछि है, किनभनेदेखि अलि धेरै बोल्छ भनेर होला पछाडि राखिदिनु भएको छ, कोही हुनुहुन्न पनि यहाँ। र अरूभन्दा पनि अब हामीलाई यसलाई, यो हाम्रो अभियानलाई निरन्तरता दिँदै प्रत्येक समयमा हामी समावेश भएर यदि डोजर लाग्यो भनेदेखि हामीले ज्यानको बाजी राखेर यो सरकारसित लडौँ भन्दै म अशोक अविरल राई यहाँबाट बिदा माग्दछु। धन्यवाद।
बालेन सरकारज्यू याद गर्नुहोस्, निमुखा जनता र गरिब जनतालाई चाहिँ नाना थरी फकाइ फुलाइ गरेर आज प्रधानमन्त्री पुगेर तपाईँको बोलीको पक्का यही हो हामीले बुझिसकेका छौँ। हाम्रो माननीय हर्क साम्पाङज्यूले तपाईँको फोटो, छोरीको फोटो हाल्दाखेरि नाना थरीको विरोध आइरहेछ, तर किन हाल्यो भन्ने कुरो विरोधीहरूले पनि त्यहाँ पुष्टि गर्न सकेको छैन। तपाईँको छोरी र त्यो सुकुम्बासीको बस्तीको गरिबको छोरी एउटै होइन, यो विचार गर्नुहोस्। यसले बताउँछ गरिबको छोरीले चाहिँ के भात खाँदैन, तपाईँको छोरीले मात्रै भात खान्छ, यो विचार गर्नुहोस्। त्यसले गर्दा हाम्रो माननीय सरकार माननीय हर्क साम्पाङज्यूले चाहिँ यो फोटोहरू तुलना गरेको यो विचार पुऱ्याउनुहोस् तपाईँले, र विरोधीहरूले यो कुराहरू पनि एकदम छानबिन गरेर मात्रै विरोध गर्नु होला, त्यतिकै हालिँदैन। त्यसले गर्दाखेरि हामी सुकुम्बासी आज देशभर पीडित भएका छौँ। त्यो पीडितको खुन तात्यो भने खुनमा हामी लतपतिन तयार छौँ र डोजर घरमा चलाउन दिन्नौँ। यदि चलाइयो भने यो हात यतिकै दही जमेर राख्दैनौँ। एकजना बराबर पाँचजना नमारिकन घर भत्काउन दिइँदैन। यो विचार पुऱ्याउनु होला। जय सुकुम्बासी, जय धरान, जय देश। यति भन्दै म मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद। म धरान 5 सूर्य राई। सुकुम्बासीको then यही हो।